आज हामी नेपालको कृषिमा लुकेको एउटा निकै चाखलाग्दो सम्भावनाको कुरा गर्दैछौँ। यो कथा हो दुई साहसी फलहरूको, जसले यहाँको विविध हावापानीमा फस्टाउने अद्भुत क्षमता राख्छन्। तर यो कथामा चुनौतीहरू पनि उत्तिकै छन्।
तर सबैभन्दा पहिले एउटा प्रश्न सोचौँ न। एउटा चुनौतीपूर्ण मौसम र माटो भएको ठाउँमा फलफूल सफलतापूर्वक फलाउन वास्तवमा के चाहिन्छ होला त? के यो केवल राम्रो बिउ र पानीले मात्र सम्भव छ?
र यही प्रश्नको जवाफ खोज्ने क्रममा हामीसँग दुई उम्मेद्वारहरू छन्। एउटा हो अन्जीर र अर्को हो बैयर। यी दुवैमा नेपालको भूबनोटमा फस्टाउने ठूलो सम्भावना देखिन्छ। तर के कुरा त्यति सजिलो छ त? आउनुहोस्, यसको गहिराईमा पुगेर हेरौँ।
ल, हाम्रो पहिलो पात्र अन्जीरको कथाबाटै सुरु गरौँ। हेरौँ यसलाई के कुराले खास बनाउँछ र यसका कमजोरीहरू के के छन्।
अब अन्जीर हुर्काउन केही कुरामा ध्यान दिनै पर्छ। जस्तै बोटलाई मजाले फैलिन दिन पर्यो, त्यसैले 5 मिटरको दूरी त चाहियो नै। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसको माटो। पानी जम्ने ठाउँ यसले बिल्कुलै मन पराउँदैन। सुरुमा त नियमित पानी चाहिन्छ, तर एकपटक यो हुर्किसकेपछि खडेरी पनि सहन सक्छ, जुन यसको एउटा राम्रो गुण हो।
हो, यही कुरा हो अन्जीरको लागि दोधारे तरवार जस्तै। एकातिर खडेरी सहन सक्ने गुणले यसलाई नेपालका धेरै ठाउँका लागि हिरो बनाउँछ, तर अर्कोतिर अलिकति मात्र पानी जमे पनि यसको जरा कुहिन थाल्छ र बोट नै मर्न सक्छ। त्यसैले यो सन्तुलन मिलाउनु नै किसानको लागि ठूलो चुनौती हो।
र चुनौती यतिमै कहाँ सकिन्छ र? साना किराहरू जस्तै गबारो र झिङ्गा त छँदैछन्, तर यसका असली भिलेन त अरू नै छन्, चरा र लोखेर्के। यिनीहरूले मेहनतले फलाएको पाकेको फल एकैछिनमा सखा पारिदिन सक्छन्।
ल, अन्जीरको कथा त यस्तो रह्यो। अब पालो हाम्रो दोस्रो उम्मेद्वारको, बयर, जसलाई अन्जीर भन्दा पनि कडा र साहसी मानिन्छ।
बयरको त कुरै अर्कै छ। यसको मुख्य विशेषता भनेकै यसको सहनशीलता हो। यो तराईको गर्मीमा मजाले हुर्कन्छ र सबैभन्दा अचम्मको कुरा के छ भने यसले कमजोर, नुनिलो वा क्षारीय माटो पनि सहिदिन्छ। तर राम्रो उत्पादन लिनका लागि यसको हाँगाबिगालाई राम्ररी छाँट्नु एकदमै जरुरी हुन्छ, जसले नयाँ पालुवा र फल लाग्न मद्दत गर्छ।
हो, यही हो बयरको सुपर पावर, खडेरी र खराब माटो सहन सक्ने अद्भुत क्षमता। जहाँ अरू फलफूलहरूले गिभअप गर्छन् नि, हो त्यहीँ बयरले आफ्नो क्षमता देखाउँछ।
तर यति बलियो बोट भन्दैमा ढुक्क हुने अवस्था भने छैन है। यसको सबैभन्दा खतरनाक शत्रु हो फल कुहाउने झिङ्गा। यो यति गम्भीर छ कि यसले पुरै बाली नै सखा पार्न सक्छ। यसका अलावा भुसथिग्रे र धुले ढुसी जस्ता समस्याहरू त छँदैछन्।
ल, हामीले दुवै फल कसरी हुर्काउने, तिनका समस्या के हुन् सबै बुझ्यौं। तर कथामा अब एउटा ट्विस्ट आउँछ। वास्तविक चुनौती अझै गहिरो छ।
एउटा कुरा सोचौँ त, अन्जीर र बयर दुवैमा यति धेरै सम्भावना छ, तैपनि हाम्रा बगैँचाहरूले किन सोचे जस्तो फल दिन सकिरहेका छैनन्? समस्या आखिरमा कहाँनेर छ त? र अनुसन्धानले देखाएको एउटा तितो सत्य के हो भने समस्याको जड बाहिर होइन, भित्रै छ। नेपालमा कम गुणस्तरका बिरुवा र कमजोर बगैँचा व्यवस्थापनले नै किरा र रोगको समस्यालाई निम्त्याइरहेको छ।
हो, ठिक सुन्नुभयो। खास समस्या किरा वा रोग होइनन्, ती त परिणाम मात्र हुन्। असली समस्या त हाम्रो तयारी र व्यवस्थापनको कमजोरीमा छ। जग नै कमजोर भएपछि घर कसरी बलियो हुन्छ र?
त्यसो भए समाधान के त? समाधान भनेको आँखा चिम्लेर विषादी छर्किनु पटक्कै होइन, बरु एउटा स्मार्ट, सोचेर बनाइएको रणनीति अपनाउनु हो जसले समस्याको जडमै प्रहार गर्छ। हो, यही रणनीतिको नाम हो एकीकृत कीटनाशक व्यवस्थापन अर्थात् आइपिएम। यो कुनै एउटा औषधि होइन, यो त एउटा समग्र दृष्टिकोण हो। यसले समस्यालाई दिगो रूपमा समाधान गर्न धेरै तरिकाहरूलाई एकै ठाउँमा ल्याउँछ।
यसलाई एउटा पिरामिडको रूपमा हेरौँ। सबैभन्दा तल जगमा छ सांस्कृतिक तरिका, मतलब खेतीपाती गर्ने सही तरिका। त्यसपछि मात्र हामी पासो जस्ता यान्त्रिक र मित्रजीवी जस्ता जैविक उपायतिर जान्छौँ। अनि सबैभन्दा माथि अन्तिम विकल्पको रूपमा मात्र रासायनिक विषादीको पालो आउँछ।
सांस्कृतिक भनेको के हो? बगैँचा सफा राख्ने, सही समयमा छाँट्ने। यान्त्रिक भनेको किरालाई पासोमा पार्ने फेरोमोन ट्रापहरू राख्ने। जैविक भनेको किरा खाने अरू जीवहरूलाई हाम्रो बगैँचामा स्वागत गर्ने। र रासायनिक चाहिँ त्यो त अरू कुनै उपायले काम नगरेपछि मात्र प्रयोग गरिने अन्तिम हतियार हो।
ल, अब अन्त्यमा एउटा गहिरो प्रश्नमा घोत्ल्यौँ।
यदि आइपिएम जस्तो एउटा स्मार्ट रणनीतिले एउटा किसानको बगैँचालाई बदल्न सक्छ भने सोच्नुहोस् त, यस्ता दिगो अभ्यासहरूले हाम्रो देशकै खाद्य सुरक्षाको भविष्यलाई कस्तो आकार दिन सक्ला।